कसले राखेको गौशाला 26 होइन? गौ भने त होइन, एउटा हामीले पूजा गर्ने गाईको नाम हो क्या, गौ भने गाई हो नि त होइन। गौ हटाइदिउँ, साला 26 भनौँ क्या बरु। हाम्रो देशको नाम राख्ने, हामी देशवासीको नाम राख्ने सन्दीप लामिछानेलाई फसायो, फसायो नै भन्छु नि म त।
उहाँले फसा हो त भने।
देखि अब प्रमाणले भन्छन् नि त। त्यो साला 26 भन्ने मान्छेको गाउँपालिकाले होइन, ऊ के अरे नाबालिका होइन भनेर त भनिसकेको छ त।
यसरी भन्दै गर्दा त पीडित भने कि युवतीमा असर पर्ला नि त, मनोभावनामा ठेस पुग्ला नि।
कसरी पीडित भने, कसरी पीडित, के को पीडित भने बाटोमा मान्छेहरू स्वस्फूर्त रूपमा होइन सन्दीप लामिछानेको पक्षमा आन्दोलनमा आउन थालिसक्यो। प्रायः जसो नेता मैले के देखिरहेको छु भने पल शाहको बेलामा पनि पल शाहलाई थुन्नै पर्छ भन्ने थिए मान्छेहरू। ठुल्ठुला मिडिया हुन्छ नि, टेलिभिजनहरू, टेलिभिजन र नेताहरू अधिकांश होइन पल शाहलाई थुन्नुपर्छ भन्थ्यो कि। यहाँ सन्दीप लामिछानेको पनि यही छ, ठुल्ठुला मिडिया भन्नेहरूले त सन्दीपलाई जाग्नै पर्छ भनिरहेको छ त। सन्दीपले स्ट्याटसमा लेख्यो नि, मलाई 8 वर्ष सजायले पुग्दैन, मलाई फाँसीमा झुन्डाउनु भनेर। सोच्नु पर्दैन एउटा के भयो क्या हाम्रो यो नेपालमा कसैले न्याय नै नपाउने हो त। मेरो माग भने त्यो टिभीले सोध्यो, मेरो माग भने त्यही हो कि खेल जा भन् कि जेल जा भन्, ल जेलै पठाइदिए हुन्छ।
यति हो।
त्यसमा उहाँ नाबालिका होइन भन्ने कुरो सबै आइसकेको छ, बरु उसलाई पो समाउनु पऱ्यो त। यदि कोही केटी आएर मलाई होइन जाउँ होटल जाउँ, नगरकोट घुम्न जाउँ, ऊ जाउँ, जाँडा खाउँ ऊ खाउँ भनेपछि अनि म के चुप लाएर बस्छु कि उठ्दै नउठ्ने हुनु पऱ्यो? हाम्रो देशका छोराहरूलाई कसरी जोगाउने त्यसरी? अहिले एकदम यो सर्टकट भयो क्या पैसा कमाउने तरिका केटीहरूलाई।
स्वागत छ यहाँलाई।
धन्यवाद डिपी बुढाथोकीजी अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो पनि नमस्ते।
सामाजिक सञ्जाल फेसबुक त पक्कै पनि चलाउनुहुन्छ होला, यो क्वेसन नगर्दा पनि हुन्छ। हिजो राति मध्यरातमा सन्दीप लामिछानेको पोस्ट तपाईँले देख्नुभयो कि देख्नु भएन?
देखेर एकदम मन छोनी मात्र होइन, मलाई एकदम चित्त पनि दुख्यो, अति नै चित्त दुख्यो होइन।
मन छोएन तपाईँको?
उसले जुन आफ्नो पीडा उसले त्यो स्ट्याटस मार्फत निकालेको छ नि, यस मलाई मेरो विचारमा चाहिँ यो पहिल्यै आउनु पर्ने थियो क्या, किनभने उसले
उनले त भनिसके, यदि म दोषी करार हुन्छु भनेदेखि 8 वर्षले मलाई पुग्दैन, मलाई फाँसीको सजाय हुनुपर्छ भनिसकेका छन्।
त्यही भएर त चित्त दुख्यो नि।
यत्रो चित्कार सुन्यो सरकारले?
देशलाई देशको नाम राख्ने एउटा खेलाडी, हामी नेपालका देशवासीहरूको नाम राख्ने खेलाडी सन्दीप लामिछानेको यत्रो पीडा सुन्दाखेरि होइन मलाई साँच्ची नै मन एकदम कटक्कै खाएर आयो। र योभन्दा अगाडिको स्ट्याटसमा सन्दीपले के लेखेको थियो भने होइन, अझ पनि उसलाई यसरी होइन फसाउन खोजिन्छ भने होइन, जो जो फसाउन खोज्या हो उसको नाम पनि सार्वजनिक गरिदिन्छु भनेर भनेको थियो कि उसले। त्यो ढिला भइसक्यो सन्दीप लामिछाने, गरिदिनुपर्छ क्या। अन्याय गर्नु पाप हो भने होइन, अन्याय सहनु पनि पाप हो क्या होइन, अन्याय सहनु पनि पाप हो।
सहनु पनि पाप हो नि त। अनि
त्यही भएर होइन यो ढिला गरी होइन, जसले फसाउन खोज्या हो होइन उनीहरूको पनि नाम सार्वजनिक गर्नुपर्छ। यिनीहरूलाई समाजमा छाती फुलाएर हिँड्ने हामी किन बन्न दिने? सोझा साझा देशको नाम राख्ने खेलाडी कलाकार बलात्कारको आरोपमा बेइज्जत भएर बस्न पर्ने होइन, अनि यो फसाउने वायना टोयाका यो डलरे सङ्घ संस्थाहरू चाहिँ छाती फुलाएर हिँड्न पर्ने, यो हुँदैन होइन। यो त पहिल्यै गर्नुपर्ने थियो क्या उसले। सन्दीप लामिछानेले जसले फसाएको अलिअलि त हामीलाई पनि थाहा छ होइन। सन्दीप लामिछाने पहिला जेलमा पर्दा पनि होइन कैयौँ सङ्घ संस्थामा सङ्घ संस्था घेर्न जानेको के भन्छ लिडरसिप नै मैले गरेको थिएँ त्यो बेला। कैयौँसँग दुश्मनी पनि लिएँ, किनभने यहाँ त होइन महिला अधिकारकर्मी बाल अधिकारकर्मी कैयौँ भन्ने हुन्छ नि, तर नाम चाहिँ महिला अधिकारकर्मी बाल अधिकारकर्मी होइन गुन्डा पालेर बस्ने के फेरि। मैले सन्दीप लामिछाने जेल हुँदाखेरि होइन जुन मेरो नेतृत्वमा कैयौँ सङ्घ संस्थाहरू घेर्न गएको थियो नि, पछि मलाई होइन कैयौँ गुन्डाहरूको फोन आए।
अब देशमा अब विश्वकप खेल्नको लागि छनौट त खेलाडी हो, छनौटमा उनी परेनन्, उनी त वञ्चित हुन पुगे नि। अब आजदेखि जनताहरू रवि के अरे सन्दीप लामिछानेको पक्षमा उभिँदैछन्, माइतीघर मण्डलामा एकछिनपछि आन्दोलन हुँदैछ, के होला?
सन्दीप लामिछानेको पक्षमा पहिल्यैदेखि नेपाली जनताहरू छ, पहिल्यैदेखि सबले सन्दीप लामिछानेलाई सपोर्ट गरिरहेछ, तर किन उसलाई अल्मलाइदिइरहेछ थाहा छैन। अझ पनि वर्ल्ड कप खेल्नको लागि टाइम बाँकी छ। म सम्मानित अदालतलाई, अदालत भन्दा नि अदालतको न्यायाधीशलाई एकदमै भित्री हृदयदेखि अनुरोध गर्न चाहन्छु, हातै जोडेर होइन। यो अनुरोध मेरो मात्र होइन, हामी सम्पूर्ण नेपालीहरूको हो होइन। एकदम चाँडै फैसला गरिदिनुहोस् के, अझ पनि केही बितेको छैन। सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउने चान्स अझ पनि छ कि
खेल्न पाउनुपर्छ भन्ने कुरा हो।
अदालत, सम्मानित अदालत र न्यायाधीशले कि खेल जा भन्नु पर्यो कि जेल जा भन्नु पर्यो, दुइटामा अड्काएर राखेर त भएन नि, कि जेल हालिदिनु पर्यो अपराधी हो भने होइन, यदि होइन भने त होइन खेल्न त पठाउनु पऱ्यो नि त। हाम्रो देशको नामको इज्जतको कुरा छ, तर हाम्रा देशका कैयौँ नेताहरू, यो डलरेहरू, कैयौँ सङ्घ संस्थाहरूलाई हाम्रो देशको इज्जतको मतलबै छैन। यिनीहरू त जसरी हुन्छ हाम्रो देशलाई तल नै झार्नुपर्ने छ। जसरी हुन्छ जसले देशको नाम राख्छ त्यसलाई होइन खुट्टा तानेर भुइँमा बजार्नै पर्ने छ। यो यही देखिरहेछ क्या। किनभने होइन हामी सर्वसाधारणलाई थाहा भइसक्यो कि होइन जो त्यो गौसला 26 भन्ने छ नि, गौसला 26 नाबालिग होइन भन्ने त होइन उसकै गाउँपालिकाले प्रमाणित गरेर लेटरै पठाइदिइसक्यो भने अब गौसला 26 नाबालिग होइन भने सन्दीप लामिछानेले कसरी बलात्कार गर्यो? होटलमा गएको भिडियो खुसी खुसी अँगालो मारेर होटलभित्र छिरेका छन्, खुसी खुसी रातभर के के गरे थाहा छैन, बाहिर निस्केका छन्, त्यहाँ कसरी बलात्कार भयो? एउटा केही चित्त बुझेन भने अथवा कसैले उचालेको भरमा, कसैको बहकावमा आएर होइन हाम्रो देशको गौरव, देशको गहनालाई होइन यसरी फसाउन पाइँदैन क्या। मलाई त यो गौसला 26 भन्ने नाम राखेकै मन पराएको छैन क्या। यो कसले राखेको गौसला 26 होइन? गौ भने त होइन एउटा हामीले पूजा गर्ने गाईको नाम हो क्या, गौ भने गाई हो नि त होइन। गौ हटाइदिउँ साला 26 भनौँ क्या बरु, किन यो गौसला 26 क्या?
तपाईँले पनि अनेक अनेक नयाँ नयाँ कुरा लिएर आउनुहुन्छ, गौले हटाइदियोस् त, किन त्यसो भन्नु
चित्त दुख्छ नि त गौसला 26 किन भन्ने त भने जसले हाम्रो देशको खेलाडी, हाम्रो देशको नाम राख्ने, हामी देशवासीको नाम राख्ने सन्दीप लामिछानेलाई फसायो, फसायो नै भन्छु नि म त।
उहाँले फसा हो त भने
देखि अब प्रमाणले भन्छन् नि त, किनभने त्यो साला 26 भन्ने मान्छेको गाउँपालिकाले होइन ऊ के अरे नाबालिका होइन भनेर त भनिसकेको छ त, सबै प्रमाण लेखेर पठाइदिइसकेको छ होइन। अब गौसला 26 कसले नाम राखेको मलाई थाहा छैन होइन, जसले राख्नु भयो गौसला 26 भनेर होइन, यो गौ चाहिँ हटाइदिउँ के, गौ भने हामीले भगवान् भनेर मान्ने होइन, तिहारको बेलामा पूजा गर्ने चिज हो गौ भने, गौसला 26 नभनौँ के भनिसकेको, गौ हटाइदिउँ साला 26 अथवा अरू के अरू 26।
के भन्नु त? यसरी भन्दै गर्दा त पीडित भने कि युवतीमा असर पर्ला नि त, मनोभावनामा ठेस पुग्ला नि।
कसरी पीडित भने, कसरी पीडित, के को पीडित भने उसले के अरे नाबालिका, हाम्रो देशको कानुनै यस्तो बनाइदिएछ कि होइन 18 वर्षभन्दा मुनिलाई नाबालिका मानिन्छ, 18 वर्षभन्दा मुनिकोलाई एकदम समझदारीमै ऊ भए पनि शारीरिक सम्बन्ध भए पनि बलात्कार मान्ने एउटा कानुन ल्याइदियो नि त। यो कानुन बनाउने को हो क्या? यो सबै यो डलरे यो सङ्घ संस्थाहरूले होइन नेपालका युवाहरूलाई फसाउनुपर्छ भनेर होइन डलर पेली पेली बनाएको कानुन जस्तो लाग्छ क्या। पहिला त 16 वर्ष थियो, कसले हटाओ?
सबको आशाको धरोहर हो नि त अहिलेको वर्तमान सरकारमा गएको रासोपा पार्टी त
रासोपा पार्टी र रवि लामिछाने भनेको मैले धेरै अन्तर्वार्तामा भनेको छु, सबैको आशाको केन्द्र थियो, उहाँले गर्नुपर्छ क्या, हुनुहुन्छ, तर मेरो लागि त थियो हो नि त।
हुनुहुन्छ अहिले पनि, हुनुहुन्न?
पहिला उहाँले चुनाव उठ्दाखेरि, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि होइन मैले पनि भयङ्करै सपोर्ट गरेको हो क्या होइन, तर अब पछि उहाँहरूले खै के काम गरेको जस्तो मैले देखिनँ। अब विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री हुनुहुन्छ क्यारे होइन, गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, केही गर्नु पऱ्यो क्या उहाँहरूले, तर खै केही पनि गर्नु भएको छैन। सबै अहिले बाटोमा मान्छेहरू स्वस्फूर्त रूपमा होइन सन्दीप लामिछानेको पक्षमा आन्दोलनमा आउन थालिसक्यो। अहिले म भैँसेपाटीबाट यहाँ बानेश्वर आउने बेला मलाई 2 घन्टा लाग्यो, किनभने थापाथलीमा अहिले 4 बजे आन्दोलन रहेछ। एउटा सबले त्यो जुन आशा गरिरहेको हुन्छ नि, त्यो आशा चाहिँ उहाँले फुलफिल गर्न सक्नु भएको छैन क्या। अब खै अब प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्छ होइन, जे गर्छ माओवादीले गर्छ, जे गर्छ प्रचण्डले गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ होइन, वर्ल्ड कप खेल्न सन्दीप लामिछानेले पाउला कि भन्ने अलिअलि झिनो आशा चाहिँ छ।
तपाईँ यो कुरालाई लिएर प्रधानमन्त्री समक्ष पनि ज्ञापन पत्र लिएर जानुहुन्छ त के?
पहिला उहाँ योभन्दा अगाडि जेल पर्दा पनि उहाँलाई लाग्दा पनि मैले जहाँ जहाँ जानुपर्ने आफै गएको भनिहालेँ नि, म जानुपर्ने ठाउँमा पनि गएँ, नजानुपर्ने ठाउँमा पनि गएँ क्या, त्यही भएर दुश्मनी भयो त। एउटा पुरा डलरे संस्था म घेर्न गएँ होइन, मलाई अहिलेसम्म त्यो केसले गर्दाखेरि होइन अहिलेसम्म मलाई धम्की आउँछ, एक्लै हिँड्न डर हुन्छ, गाडीभरि मान्छे राखेर हिँड्नुपर्छ मलाई,
बडीगार्ड राख्नुहुन्छ तपाईँ?
बडीगार्ड त होइन साथीहरूले मलाई प्रोटेक्सन गर्छ भने म एक्लै हिँड्दैन। अब किनभने त्यो यही सन्दीप लामिछानेको केसले गर्दाखेरि होइन मलाई आजसम्म धम्की आउँछ। अस्ति एकचोटि म यहाँ कोटेश्वरमा त्यो एउटा कसैको इन्टरभ्यूमा तिमीहरू पनि गएको थियो होइन, त्यसपछि म यतापट्टि एउटा मेरो साथीको पसल थियो, कपडा पसल, मेरो अहिले नयाँ फिल्म दमदार भन्ने सुटिङ हुँदै थियो होइन, त्यसको लागि म लुगा किन्न गएको थिएँ।
हो,
त्यहाँ 4-5 जना केटाहरूलाई अस्ति नै यो गर्ने यही होइन भनेर मलाई उ गरिरहेको थियो। मैले आएको थिएँ तर
आइसक्यो। यदि तपाईँको साथीहरू नभएको भए त्यहाँ आक्रमण हुने सम्भावना थियो।
होइन म आफै पनि सन्की हो क्या, ए होइन भने त हो म यो आइछु भनेर बोलाइदिएँ कि मैले, त्यो धस्क्यो क्या।
ए तपाईँ हिरो कि भिलेन?
त्यसपछि
भिलेनकै एक्सनमा उत्रिनुहुन्छ क्या तपाईँ?
म फिल्ममा चाहिँ हिरो पनि हुँ, भिलेन पनि हुँ, जोकर पनि हुँ होइन। रियल लाइफमा चाहिँ म रियल हिरो हुँ, किनभने पर्दाका हिरोहरू होइन, पर्दाका
अब यो हिरो, रियल हिरोको एक्सन देखाउनु पर्यो क्या, सन्दीप लामिछानेको आवाज उठाउनु पर्यो भन्ने खोजेको छ।
देखाइरहेको कति देखाउनु भन्दैछु त। सन्दीप लामिछानेकै पक्षमा बोलेर न कैयौँ ठुला मान्छेहरू मेरो दुश्मन भएको छ त। बरु सन्दीप लामिछानेलाई भेटाएला चाहिँ भन न, सन्दीप लामिछाने बाहिर आएपछि मलाई एक कल फोन गरेर thank you नि भनेको छैन।
तपाईँले पनि गर्नु भएको छैन?
मसँग नम्बर भए पो गर्ने, उसले त तिर्खा लागेको मान्छे कुवामा आफै धाउने हो क्या एउटा होइन।
कुवा हुँदैन भन्नु
सन्दीप लामिछानेले पनि होइन आफ्नो सपोर्टरहरूलाई होइन अलिकति होइन जोगाएर चाहिँ राख्नुपर्छ क्या। जस्तै पल्साको बारेमा हामीले बोलेको हो नि त, पल्सालाई पनि बलात्कारको आरोप लागेको बोलेर के हुन्छ भन्छ क्या मान्छेले, बोलेर ऊ यस्तो हुन्छ पल्सा जस्तो।
हो।
पल्साको इमेज क्लिन बनाएर ल्याउनुमा त मेरो पनि ठुलो हात छ नि त होइन र। बोलेर के हुन्छ भने यही हुन्छ। सन्दीप लामिछानेको पनि अहिले यत्रो आन्दोलन गरिरहेको छ होइन,
अब जानुहुन्छ कि जानुहुन्न यो आन्दोलनमा तपाईँ? सन्दीप लामिछानेको न्यायको लागि आन्दोलनमा जानुहुन्छ कि जानुहुन्न अहिले?
बाटोमा जाँदैन।
किन
अब मेरो आन्दोलन यहीँबाट भइरहेछ त, सबैजना बाटोमै जानुपर्छ भने छैन। किन म अहिले यत्रो यहाँ 15-20वटा क्यामेरा छ होइन, आवाज उठाइदिने हो क्या। अहिलेको जमाना सामाजिक सञ्जालको, बाटोमै गएर पुलिसको लौरो के अरे ऊ के भन्छ पानीको फोहोर खानुपर्छ भन्ने छैन। अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दा एउटा मान्छेको ज्यान गएन, उहाँ बालकुमारीमा दुईजनाको ज्यान गएन। यहाँ नेपालकामा भर हुँदैन क्या। अनि मलाई के भइहाल्यो नि, मेरो छोराछोरी तिमीले पालिदिन्छौ,
त्यसो होइन नि त, आन्दोलन त गर्नुपर्छ नि त। भन्ने तपाईँले भन्नु यो पनि हो,
यो के हो त आन्दोलन होइन, यो आन्दोलन होइन। जस्तै मैले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पटक पटक भन्छु नि, उहाँहरूले भन्नुहुन्छ हाम्रो आलोचना गर्नुहोस्, हामीलाई तारिफ गर्ने होइन, हाम्रो गल्ती औलाइदिनुहोस् भन्नुहुन्छ। म जहिले पनि रवि लामिछानेजीलाई भनिरहेको हुन्छु क्या, उहाँहरूको अन्य पार्टीहरू कैयौँ मेरा साथीहरू छन् क्या, उहाँहरूले पनि भनिरहेको हुन्छ आफ्नो मान्छेहरूलाई सँगालेर राख्नुहोस्, अरबपति खरबपति मात्रै छान्ने होइन। अब बोल्ने मान्छे जान्छ, बोलेर के हुन्छ भन्छ नि, ऊ यही हुन्छ। पहिला राजसभा खोलेको होइन, 3-4 महिनाभित्रमा 21 सिट ल्याउनु भने यहाँ हो। हामी जस्तै मान्छे बोलेर हो क्या, हामी जस्तै मान्छे बोलेर के हुन्छ भने यही हुन्छ। अहिले इलामको उपचुनावमा के भयो, जमानत जफत भयो। किनभने राजसभा र रवि लामिछानेको लागि बोलिदिने मान्छे हामी जस्ता मान्छे हामी सबै हट्यौँ। अहिले बोल्ने को हाम्रो दुर्गा प्रसाईको भान्जा रवि रत्न चुडाल, एउटा हाम्रो ह्यान्सी ब्रो टिकटकर, यही दुईजना हो उहाँको सपोर्ट गर्ने।
नामै ल्याइदिनु भयो त तपाईँले त।
उहाँले सपोर्ट गर्छ नि त। मैले त उहाँहरूलाई भनेको छु राजसभाका मान्छेहरूलाई रवि रत्न चुडाल र ह्यान्सी प्रोलाई अलिकति ल्याउनुहोस् आफ्नो ठाउँमा, के फोन गरेर thank you भनिदिनुहोस् भनेर भनिरहेको छु, तर भन्दैनन्। जयकिसनलाई त भनेन, लाखौँ खर्च गरे हो राजसभा खोलेपछि।
Thank you नभनिकन पारिश्रमिक दिएको पो छ कि भन्ने खालको हो नि,
यताको दिनु thank you त भनेन भन्छु, टिभी के कुराहरू छ, thank you भन्न नसक्ने मान्छेले पैसा दिन्छ कहाँ दिन्छ?
दिएनन् है। पैसा दिएपछि जयकिसनले पनि बोल्छ त।
उल्टो म पैसाको लोभी मान्छे नै होइन, किनभने होइन पैसाको लोभी मान्छे भए होइन राजसभाको लागि दुई दुई पटक त्यो बेला नि चितवनमा दोहोऱ्याएर चुनाव भयो, के अरे उता तनहुँतिर नि भयो, बाह्रतिर पनि भयो होइन। त्यहाँ हुँदा पनि आफ्नै खर्चले दुई दुई पटक होइन आफ्नै खर्च गरेर मात्र हिँड्थेँ, पैसाको लोभी हो भने।
ल ठिक छ जयकिसन दाई, यतातिर भन्नुहोस्
तर पैसा उनीहरूसँग पैसा खाए भए अहिले पनि म हजुर हजुर अहिलेका त्यो साइबर सेनाहरू छ नि झोले झाम्टे जस्तो म पनि त्यही हुनुपर्थ्यो। किनभने झोले झाम्टेहरूको काम के हो, हाई हाई जे गरे पनि हाई हाई। हामी त होइन न कसैसँग पैसा खान्छौँ न के गर्छौँ होइन, त्यही भएर हामीले खुलेर भन्न सक्छौँ। राम्रो काम गऱ्यो भने तारिफ गर्ने हो, नराम्रो काम गऱ्यो भने गाली गर्ने हो। त्यो हाम्रो नेपाली नागरिकहरूको हक अनि अधिकारको कुरा हो। र यसमा सन्दीप लामिछानेको लागि होइन एउटा अब अरूले के गर्ला भन्ने मलाई लाग्दैन होइन।
जयकिसन दाई ठिक छ,
प्रचण्ड चाहिँ अलिकति डाइनामिक नेता हुनुहुन्छ होइन।
तपाईँ जानुहुन्छ प्रचण्डलाई भेट्न जानुहुन्छ तपाईँ
भेट्न त अब प्रचण्डजीलाई भेटघाट भइरहन्छ होइन। मैले भन्न खोजेँ होइन, सन्दीप लामिछाने यदि वर्ल्ड कप खेल्न पाउने हो भने होइन प्रचण्डकै यसमा हात हुन्छ होइन, अरूले कसैले लछार पाटो लाउन सक्दैन। हेर्दै जानुहोस् होइन,
भनेपछि प्रचण्डको खेल हो यो।
उसले चाहिँ जोगाउन सक्छ भने मैले
आफूले जस पाउनलाई चाहिँ यो वञ्चित गराइयो, पछिबाट फेरि ठिक छ मेरो निर्देशनमा खेल्न लगाइयो भन्ने खालको रणनीति हो भन्न खोज्नु भयो, त्यो होइन?
के हावा कुराहरू छ यार। त्यो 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 के अरे गौसला 26 त्यहाँबाट गौ निकाल भनिरहेको छु, त्यो गौसला 26 भन्ने अब कहाँ छ प्रचण्डजीलाई थाहा हुन्छ?
छैन।
कुन चाहिँ एउटा फतौरी आएर एउटा आरोप लगाइदिन्छ अनि प्रधानमन्त्रीलाई भनेर हुन्छ। मैले भन्न खोजेको चाहिँ होइन, नेताहरूले हस्तक्षेप गर्ने अरू कसैले गरेर देखिएन क्या। यहाँ प्रायः जसो नेता मैले के देखिरहेको छु भने पल शाहको बेलामा पनि पल शाहलाई थुन्नै पर्छ भन्ने थिए मान्छेहरू, ठुल्ठुला मिडिया हुन्छ नि टेलिभिजनहरू, टेलिभिजन र नेताहरू अधिकांश होइन पल शाहलाई थुन्नुपर्छ भन्थ्यो क्या। यहाँ सन्दीप लामिछानेको पनि यही छ, ठुल्ठुला मिडिया भन्नेहरूले त सन्दीपलाई जाग्नै पर्छ भनिरहेको छ त।
किन होला, कारण के होला?
देशको नाम राख्यो, पल शाहले देशको नाम राख्यो, सन्दीप लामिछानेले देशको नाम राख्यो, अनि त्यही भएर उनीहरूलाई भुइँमा बजार्नु त पऱ्यो नि, पछार्नु पऱ्यो नि त। तिमीलाई लाग्छ तिमी टिभी बुढा थियौ कि तिमीलाई मान्छेले प्रायः चिन्दैनन्, तिमीलाई कसले फसाउँछ?
त्यसो हुनु हुँदैन।
फसाउँदैन। तर सन्दीप लामिछानेले देशको नाम राखेको थियो, त्यही भएर उसलाई फसाउने यत्रो प्रपञ्च गरियो। मैले त नबुझेको कुरा होइन, जुन नाबालिका भनेर केस पर्यो, नाबालिका होइन भन्ने त प्रमाणित भएछ त, मैले पनि मिडियामा हेरेर थाहा पाएको हो। अब त छोडिदिनु नि।
अब तपाईँको माग के हो? कि सन्दीप लामिछानेले क्लिन चिट पाउनुपर्छ वा विश्वकप खेल्न पाउनुपर्छ भन्ने माग?
मेरो माग त्यही हो होइन, कि खेल्न दे होइन, जहाँ विश्वकप खेल भनेर छोडिदिउँ, होइन भने थुनिदिउँ। जस्तै सन्दीपले स्ट्याटसमा लेख्यो नि, मलाई 8 वर्ष सजायले पुग्दैन, मलाई फाँसीमा झुन्डाउनु भनेर। सोच्नु पर्दैन। एउटा के भयो क्या हाम्रो यो नेपालमा, कसैले न्याय नै नपाउने हो त। मेरो माग भने त्यो टिभीले सोध्दा मेरो माग भने त्यही हो, कि खेल जा भन् कि जेल जा भन्, ल जेलै पठाइदिए हुन्छ।
यति हो,
त्यसमा कति मान्छेलाई त्यो के अरे घाँटीमा तरबार राखेर, यता नि तरबार यता नि तरबार राखेर घिटी घिटी पारेर राखिरहनु, कि खेल जा भन् कि जेल जा भन्।
त्यस्तै अवस्था भयो। सन्दीप यतिखेर रातको मध्यरातमा स्ट्याटस पोस्ट गर्ने अवस्थामा पुगिसकेका छन्।
पहिल्यै गर्नु पर्थ्यो क्या। आफैलाई कसैले सिद्ध्याउन खोज्छ भने होइन, आफूलाई सिद्ध्याउने मान्छेलाई किन छोड्ने? एउटा कुरो त्यसरी
वार हो, वारमा के वार कि पार हुनु पर्यो होइन?
यदि होइन, अब यो मिडियामा बोल्न हुन्छ हुँदैन मलाई थाहा छैन होइन, यदि कसैले मलाई आएर यसरी फसाउँछ भने चाहिँ होइन, जेलै जानुपर्छ भने होइन, बरु अपराधै गरेर जान्छु कि। जसले मलाई फसाउन खोज्छ नि, नक्कली मुद्दा बनाउँछ नि, त्यसलाई चट्ट काट्ने हो होइन, त्यसपछि जेल जाने हो कि। त्यसपछि अलिकति मनमा शान्त त हुन्छ, ए अँ मैले एउटालाई सिद्ध्याएको थिएँ होइन भने होइन, नचाहिँदो आरोपमा वर्षौँसम्म जेलको कालकोठरीमा बसेर के फाइदा? एक त जेल पनि जानु पऱ्यो जिन्दगीभर, मैले गर्दै नगरेको काममा म यसरी जेलमा पसेर बसिरहेको छु भनेर होइन, त्यो आत्मालाई ग्लानी गरेर बस्नुभन्दा होइन बरु सिद्ध्याएर जाने कि। तर सन्दीप लामिछानेलाई अहिले धेरैले साथ सहयोग गरिदिइरहनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नेपाली जनताहरूलाई होइन। अब सम्मानित अदालतले, सम्मानित न्यायाधीशले होइन जनताको आवाज सुनिदिनु पर्यो उच्च अदालतले होइन। र जुन जुन प्रमाण आएको छ होइन, के अरे के 26 गौशाला नबन्ने भनेको छु मैले होइन, गौ हटाएर गौशाला 26 को गौ हटाइदिएँ मैले होइन, उहाँ नाबालिका होइन भन्ने कुरो सबै आइसकेको छ। बरु उसलाई पो समाउनु पर्यो त, जसले नक्कली नागरिकता बनायो, जसले नक्कली जन्म दर्ता बनायो, उसलाई पो समाउनु पर्ने हो त, सन्दीप लामिछानेलाई समाउने हो। यदि कोही केटी आएर मलाई होइन जाउँ होटल जाउँ, नगरकोट घुम्न जाउँ, ऊ जाउँ, जाँडा खाउँ ऊ खाउँ भनेपछि अनि म के चुप लाएर बस्छु कि उठ्दै नउठ्ने हुनु पऱ्यो? माया, मनमा माया, अर्को नसोच, खिसीको नआस, मैले मनमा माया उठ्दै नउठ्ने भन्न खोज्दैछु। अनि कोही आउँछ भने होइन होटलमा जाउँ भनेर जबरजस्ती, तिमी केटी भयो जाउँ जयकिसनजी जाउँ भनेर मलाई होटलमा तानेर लग्यो भने अनि म के होइन म त जान्न, म त सक्दिनँ भनेर बस्छु र म। अनि त्यो चिजलाई के अरे बलात्कार भनिदिने तिमी भोलि गएर मलाई जबरजस्ती नगरकोट घुमाउनु लैजा भन्ने, ल जाउँ भनेर मेरो गाडी खाली छ ल जाउँ भनेर नगरकोट घुमाएर ल्याएँ। बाटोमा आएर तिमी केटी टिभीले अनि त्यसपछि वाइन खाउँ बियर खाउँ भन्यो, अब ल खाउँ भनेर अब त्यो पनि खुवाइदिएँ। अनि ओहो म त अब घर राति भयो घर जान मिल्दैन, एउटा कुनै होटलतिर जाउँ न भनेपछि अब म तिमीलाई होटलमा लाँदिनँ त तिमीले भनेपछि यो नियम हटाउनु पऱ्यो कि यो कानुन हटाउनु पऱ्यो। यो जस्तै यो सांसदहरू अहिले जितेर गएको छ नि कतिजना छन्, उहाँहरूले आवाज उठाउनु पऱ्यो क्या, खालि भत्ता खान मात्र गएको हो र भने। यदि गलत एउटा कुनै कानुनलाई टेकेर मान्छेहरूले गलत उपयोग गर्छ भने तिनीहरूलाई पनि सजाय हुनु पऱ्यो क्या। जस्तै अब त्यो तिम्रो उदाहरण दिइरहेको थिएँ, तिमी केटी भयो, तिमीले मलाई होटलमा लग्यौ, रातभरि के के गरायो गरायो होइन, गरायो गरायो, भोलिपल्ट गएर तिमीले मलाई रेपको आरोप लगाइदियो भने म के गर्ने त्यसमा? अनि गएर जेल बस्ने कि तिमीलाई चट्ट छिनाउने, त्यो हुनु पऱ्यो नि त।
सातो जाने गरी नगराउनु नि दाइ।
अनि यो सिचुएसन यस्तो ल्याइदियो क्या नेपालमा। अनि यहाँ के छ भने केही सङ्घ संस्थाहरू होइन, केटाहरूलाई मैले धेरै इन्टरभ्यूमा भनेपछि महिला सङ्घ महिला सङ्गठन सबै भयो, पुरुष सङ्गठन चाहियो भनेको कारण यो हो क्या। पुरुषको बारेमा कसले बोल्ने त अब? यदि जस्तै पल शाहको केस हो, चाहे सन्दीप लामिछाने हो, चाहे अरू थुप्रै उनीहरूको चर्चित अनुहार भएर मिडियामा मान्छेले थाहा पाए, कैयौँ यहाँ त होइन कति फसिरहेछन् होइन, कति चौकीमा पुगिरहेछन्, कति भित्रभित्र सेटल हानिरहेछन्, सेटिङ हानिरहेछन् होइन।
भुइँ मान्छेहरू त यो भुमरीमा पिल्छा छन् नि
अब यो पल शाह र सन्दिप लामिछानेले गर्दा के हो भने ओहो जेल पर्नु पर्ने रहेछ, यसो हुने रहेछ भनेर होइन, कोही केटीले अलिकति ब्ल्याकमेल गर्न साथ होइन 20-50 लाख त झार्नै पर्ने भइसक्यो कि। अनि हाम्रो देशका छोराहरूलाई कसरी जोगाउने त्यसरी? अहिले एकदम यो सर्टकट भयो क्या पैसा कमाउने तरिका केटीहरूलाई। सबै केटीहरू, नेपाली केटीहरू धेरै एकदम पूजनीय ढोगनीय छन्। फेरि केही केटीले गर्दाखेरि होइन नेपाली, सम्पूर्ण नेपाली नारीहरूको इज्जत यहाँ लिलाम भइरहेछ क्या विदेशतिर। किन यो सन्दिप लामिछाने र पल शाहले गर्दाखेरि होइन, मेरा कैयौँ विदेशका साथीहरूले भन्छन् आइज नेपाल घुम्न आइज भन्दाखेरि तेरो देशमा त कोही केटीहरूलाई अलिकति हेऱ्यो भने नि केस हालिदियो भने समाउँछ अरे भनेर भन्छ मेरो विदेशका साथीहरूले। यस्तो ऊ बनाइदिइसक्यो क्या। अब यसमा होइन यो जुन जनताले भोट हालेर जिताएर यो संसदमा नीति नियम बनाउन पठाएका सांसदहरू हुन्छन् नि, उनीहरूले यो नियममा केही विचार गर्नु पर्यो।
यस्तो खालको गलत मेसेज गइसक्यो।
यदि कसैले गलत, यदि तिमीले मलाई होइन, तिमी केटीमा तिमीले मलाई गलत मुद्दा हालेर मलाई फसाएको छौ भने होइन, त्यो प्रमाणित भयो नि, जसरी अहिले भयो नाबालिकालाई सुतायो भनेर जुन बलात्कारको आरोप लगायो नि सन्दिप लामिछानेलाई, पछि आएर 26 नाबालिका होइन भने प्रमाणित भयो नि। अब यस्तो कानुन चाहियो कि होइन, त्यो केटी तिमीलाई कराब झ्याप पारेर लानु पर्यो के, त्यसपछि अरू केटीहरूले रोक्छन्। यहाँ त किनभने प्रमाणित आफ्नो गल्ती प्रमाणित भयो भने छुटेर हिँड्न पाउँदो रहेछ होइन। अनि अब मुद्दा हालिदियो भने पछि पछि 50-60 लाख पाउँदो रहेछ, भित्रभित्र त करोडौँको सेटिङ होला। यहाँ हामीलाई कानुनको खेल के हुन्छ हामीलाई थाहा छैन र वकिलले फलानु मेरोलाई छुटाउनु पर्यो यति करोड दिन्छु भनेर वकिल र न्यायाधीशको फोन वार्ता अडियो भिडियो कहीँ लिक भएको छ त। भने मतलब नेपालीहरू अब नेपालमै बस्न नपाउने हो त, विशेष गरी केटाहरू। तिम्रो छोरो छोरी छैन?
छोरो छ दुईटा डबल दाइको कति?
कतिवटा छ? डबल टेन्सन, त्यसो डबल टेन्सन। मेरो त एउटै छ, सिङ्गल टेन्सन छ, त्यही भएर त सँगै लिएर हिँड्छु नि। ओ बसिरहेको छ त्यहाँ, जहाँ गयो मैले किनभने डर छ नि त, मान्छे ह्यान्डसम छ, फेरि ह्यान्डसम छ, भविष्यको फिल्मको हिरो पनि हुनसक्छ।
हस् हुन्छ दाइ, हजुर हुन्छ।
यसको नि के अरे उसलाई
केटो मुस्कुराउँदैछ, भतिज मुस्कुराउँदैछ उहाँ।
यसलाई पनि पछ्याउने केटीहरू सबै छ, धेरै छन्। अनि यसको कोही गर्लफ्रेन्ड आयो भने म त पहिला नागरिकता मागै भन्छु कि म जहिले पनि पहिला नागरिकता हेर्ने, 18 वर्ष पुगेको छैन, यो बनाइदियो के भने मतलब यो हाम्रो देशको नारीहरूको अपमान होइन।
अनि
केही नारीहरूले गर्दाखेरि, केही हातमा गर्न सक्ने नारीहरूले गर्दाखेरि सम्पूर्ण नेपाली चेलीहरूको इज्जत गइरहेछ। त्यो दुई चारवटा त्यो के अरे भरौटे साला त्यो डलरे सङ्घ संस्थाहरूले गर्दाखेरि नारी अधिकार कर्मी रे, नारी अधिकार त्यो बलात्कारको आरोप लगाउने छुनमुने पार्टीहरू मात्रै नारी,
नारी
हाम्रो आमाहरू चाहिँ नारी होइन, तिम्रो स्वास्नी नारी होइन, आशिषको स्वास्नी नारी होइन, तिम्रो छोरो छोरी छैन,
हो,
मेरो कुनै पनि छोरा छैन, कुनै पनि छोरी छैन।
ऊ नजन्माउने रे,
हुनेवाला त होला नि त, हुनेवाला त होला नि।
हुँदै हुन्न उसको।
छोरो भयो भने अब एकदम सँगालेर राख्नु पर्यो, होइन भने आवाज उठाउनु पर्यो, नियम नीति नियम चेन्ज गर्नु पर्यो क्या। र सन्दिप लामिछानेलाई सबले साथ दिन हुन अनुरोध गर्दछु।
हस् दाइ,
तिमीले अहिले भनिहाल्यौ 4 बजी अहिले आन्दोलन छ भने होइन, यो इन्टरभ्यू यहीँ सिधाइदियो, आज म पनि जान्छु ल।
हजुर त्यहाँ आन्दोलनमा पनि जान्छ। हस् धन्यवाद, समय संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।